यो चाहिँ राइस, यो नुडल, यो सलाद, अनि यता चाहिँ 65 छ। म चाहिँ आज चाइनिज फुड खान जान लागेको। एकजना साथीले चाहिँ नि अब बाइक लिएर जाउँला भनेको थियो, साला आउँदै आएन क्या। पैदल भए पनि जानु पऱ्यो, या त कसैले लिफ्ट दिन्छ भने लिफ्ट मागेर जानु पर्ला। यहाँबाट करिब 15-20 मिनटको बाटो छ, ज्यादा टाढो त छैन। फाइनली गाइज आइसक्यो होइन, म आधा बाटोमा आएको थिएँ, यो मान्छे बन्दैछ अहिले होइन। राइस नुडल लग्छु, 65 खुवाउनु लग्छु होइन, खान सकिन्छ कि छैन। मैले मेरो खाना प्याक गरिसकेको छु, अब यसलाई चाहिँ रुममा लगेर खाइन्छ। म खाने ठाउँ खोज्दै थिएँ, किनकि बाहिर वातावरणमा खाउँ, रुमतिर जानुभन्दा गर्मी छ भनेर आएको। यता चाहिँ सिमी खेती रहेछ, योतिर चाहिँ अनार खेती रहेछ। अनार अलिकति किराले काटेर चाहिँ नि राम्रोसँग फलेको छैन, तर सिमी खेती चाहिँ बब्बालै भइरहेछ कि। यो यत्रो गह्रो हेर्नुहोस् त, परदेखि वर परसम्म पुरै फैलिएको छ कि। यता साइडमा पनि लगाएको छ सायद, उम्रिएको छैन, बट बब्बाल रहेछ क्या सिमी खेती चाहिँ। यहाँ चाहिँ यो सोलर पावरबाट नै यो मोटरबाट पानी निकाल्दो रहेछ। नजिक जाँदा करेन्ट लाग्ला भन्ने डर, तर हेरौँ, गएर हेरौँ। कुवा हेर्नुहोस् यति गहिरो छ। यो साइडमा चाहिँ नि यो सोलरबाट नै, यही पावरबाट नै यहाँबाट पानी निकाल्दो रहेछ। पानी बोतल ल्याउन बिर्सेँ, स्प्राइट छ तिर्खा लाग्यो भने, चटनी, यो चाहिँ राइस, अनि यो चाहिँ नुडल। अब यिनीहरूको लागि चाहिँ प्लेट बेग्लै बेग्लै बनाउनु पर्ने छ। प्लेट ल्याइएन, प्लास्टिकमै खान्छु मैले। यो चाहिँ यो मसला अनि कुरकुरे, सलाद र कुरकुरे 65। बबाल बबाल छ क्या। साइडमा हल्का चटनी राख्नु पऱ्यो होइन, चटनी नराखे फेरि मजा आउँदैन क्या। यो चाहिँ राइस, यो नुडल, यो सलाद, अनि यता चाहिँ 65 छ। बबाल दामी क्या दामी नुडल। 65। फाइनली सब खाएर खतम गरेर अब भोलि भेटौँला। हात धुने पानी ल्याउन बिर्सेछु यार। ल सबैजना सब्सक्राइब गरिदिनु होला। सिक्दैछु, अझै पनि सिक्न बाँकी नै छ। म डेली तपाईँहरूलाई इन्टरटेनमेन्ट गर्ने कोसिस गर्नेछु, डेली भिडियो ल्याइराख्नेछु। तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नु होला है।